भाग्यमानी भए। ल
के गर्न आयो कि सुर्खेतबाट यहाँ हाम्रो यो कठै स्कुल आज हामी काम गर्दा के गर्दान भने आज शिलान्यास गर्न हामी बोलाउँ बोलाउँ जस्तो लाग्यो।
कठै माया मान्ने म मात्रै निर्माया पनि कहिले नबिर्सिँदो रहेछ हाम्रो जन्मभूमि।
कठै बराई क्या गरौँ,
हेर्नुहोस्, त्यही म किन हाम्रो जन्मभूमि खोज्दै हात्दै बाटो कहाँ छ घाटो कहाँ छ, अहिले बिर्सियो 65 सालदेखि अहिले म त 82 वर्षको भइसकेँ भनेपछि अब बिर्सियो। अब तिमी अहिले अब तिम्रो हाम्रो माया केही गरेर बिर्सिँदो रहेछ बा। तिमी जल्लो जङ्गार भया, केही गरी तिम्रो हल्ला फुलप्ता भया, तिम्रो आशीर्वाद केही गरी भगवान्ले कल्याण गरोस्।
जोर पुग्दैन, जोर पुग्दैन, सबल छैन, ढुङ्गो फुटाउनु छ, कठै बराई क्या गरौँ। अनि हामी त्यस्तै मान्छे पढ्यौँ, अनि पसिना र श्रम बेची यहाँ खर्च जुटाउनु छ।
हो त्यो जुटाउ स्वरत जुटाउ, किन सबल गरी बासो गरी पहडो त्यहाँ फुटाउ, समाज सबै एकै भई शरण पनि जुटाउ।
अब के गरौँ हामी पनि। अब हामी घुम्न घुम्दै काम गर्दै भन थाकी गयौँ नि यार।
हेर्नु, शरण पनि जुटाउ।
एकचोटि बिचरा आया देखेर दिन पाएका मान्छेदेखि नि यो हेर्दैछन्। म जुन अब यहाँ के भन्ने काम गर्न छोडिकन न्यार पर होब्बल हुमाइकन बुढा मान्छे बुढा कस्तो काम अल्मल्याए भन्ने। अब म क्या भन्नु कठै तपाईँहरूसँग म बढी बोल्दा त पनि नाइ, तर यो तपाईँहरूले यहाँ हामी कहाँ ऊ दिइजानु भयो स्कुल लगाओ बा, राम्रो बालबच्चा पढाओ, सबैको भविष्य उज्यालो होला भन्न भनिकन यत्रो सम्पत्ति दिजाने जग्गा आज आफू सुर्खेत गयो। अब हामीले हकी नहकी यहाँबाट गर्दा छौँ। त्यो भोलिका दिनमा अब अरू सबै लाइकन सबैको मन यस्तै भए त हाम्रो स्कुल जस्तो मन तपाईँको मन उज्यालो छ त्यस्तै भविष्य उज्यालो बच्चाको भाउ नाना भाउको गरिदिए त अर्कै हुँदो होला। अब मेरा जो सोच यिनीहरूको छ कि नाइ कि अब म बढी बोल्यो भने अब यहाँको मान्छे बढी बोल्यो हेर काममा छुलाइले भन्ने नि म अब गइयो, म मेरा काममा आइगएँ।
यो हाम्रो सोच त
अब यी कोही यही महिला दिदी आमा यस्तै छन् यहाँ यिनीहरूले केही भोलि जाऊ बिचरा किन बोल्यो आमा त यी यस्तो फोटो भन्ने, यो फोटो पनि यहीँतिर रहने होइन, देश विदेशका कहाँ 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 हेर्दा स्कुल कस्तो रहेछ, समाज कस्तो छ, पढ्ने लेख्नेको भविष्य कस्तो छ, भोलि त्यो यत्रो खर्च गरिया त्यहाँको बालबालिकाको भविष्य पनि त्यस्तै ठुलो हुने हो कि एकै त्यो गढ ठुलो हुने हो, स्कुल ठुलो हुने हो, त्यो धेरै बोल्नु भने अनि मेरो मन त आइजान्थ्यो यो बिटिया रोल्नु कहाँको खत्तम यो भन्ने हुन्।
हाम्रो कुरा यो
म लाएँ, म मेरा काममा गएँ, अल्मली हुन्छ भन्ने हो तिनीहरू।
मेरो यी भए पनि यी एउटा यी जन्म दिने, ए सुन, जन्म दिने जन्म माता हुन् यिनीले 10 मास गर्भवास बोकेको, 10 मास हुर्किएको, 10 धारा दुध दिएको, छातीमुती पाइला टेकाई हिँड्न सिकाएको, तोते बोली सिकाएको, यो कहीँ बिर्सिँदैन।
म अल्मलिन होइन, सबै एकचोटि देखेर दिन पाएँ म गएँ आज। ल सकियो।
त्यस्तै यी जन्म उभन्त पनि एउटा नारी हुन्, यी महतारी हुन्। किन यिनले कति कति कष्ट गरेको त्यो बुझ्यौ के राम्रो गरी। 10 मास गर्भवास बोक्दाखेरि कति एक दिन हामी पनि नाना उभिया त यति दुःख हुन्छ। 10 मास गर्भवास गरिन् बोकिन्, 10 मास हुर्क्याइन्, स्तनपान चुसाइन्, तोते बोली सिकाइन्, छातीमुती पाइला टेकाई हिँड्न सिकाउनेलाई कहिल्यै भुल्नु हुँदैन बा। त्यस्तै हामी पनि यो आफ्नो जन्म जुन मेरी आमा, हामी आमाले नानी नै गाडिएका थिएन, हामी जता गए पनि हाम्रो नानी त यही गाडिएका छन्। जन्म जन्मभूमि भनेको अति प्यारो छ, आफ्नो जन्म जन्मभूमि भनेको धेरै प्यारो हुन्छ बा। यो त्यसो हुनाले यो यिनीको भविष्य उज्जवल होस्, केही होस् भन्नाले एउटा प्रेरणाले मैले जस्तो दिएँ। यहाँको देवी देवता शिवाय भगवान् विष्णाय कृष्णाय गुरा मष्टाय नेका कोही कोही 12 देव 73 कोटी पनि सबको मनमा प्रेरणा जाओस्, सबको उजागर गर्नु ऊर्जा बढाओस्, सबको कल्याण गरोस्। भगवान्ले पनि सबै तिमीहरूको मनमा पनि गरे हुने रहेछ, केही न केही गर्नु लगानी लगाउनु पर्छ भन्ने एउटा प्रेरणा पनि जाओस्। किन तिमी अब यति भए पनि यति यी मेरा केटाकेटी सबै आफ्नै बालबच्चा जस्तै लाग्छन्। किन यिनीबाट यहाँबाट कोही डाक्टर बन्यो भने, कोही यहाँबाट ऊ बन्यो भने तलबाट कखबाट माथि जाने त हुन्। बनाउन भन्ने एउटा प्रेरणा कस्तो दिए त्यो बुझ्नेले बुझेनन् कि पत्रकारले बुझेन कि बुझ्ने कसो प्रेरणा दियो होला। उही बेला म जस्तो उन पढाउ 12 खडी पढिया क अक्षरले पढिया मान्छेले यो कसरी दिए यो 10 रोपनी जग्गा, त्यो बुझ्नेले बुझेनन्, आफै थाहा भनेर केही साध्य छैन। तर अब अहिले किन अहिले आफ्नो गाउँ आफ्नो ठाउँको माया लाग्छ, अति प्यारो यो जन्म थातको गा सुकालो जिउमा आरामता शरीर गातको। अब हाम्रो अब यी ओकाला हेरौँ हुन्यौँ भने यी ओकाला यी ओह्राला यी डाँडा यी काँडा यी पाखा यी पखेरा यी उकाली ओह्राली, यी भन्ज्याङ डाँडामाथि बसेको, सल्ली सुसाएको, आटो पिठो डालु चिउरा, आटो पिठो नास्ता पानी बाँडी खाएको, न्याउले भए गएको, त्यो सित्ती बिर्सिँदैन। हेर्नुहोस्, बिर्सिने छैन। त्यसो हुनाले यो हामीले दिया, तिमी सबैको भगवान्ले कल्याण गरोस्। तिमी जस्तो प्रेरणा तिमीले सोचेर अहिलेको त पढे लेखेका छौ, बुद्धिजीवी छौ, हामी जस्ता अनपढाउ त छैनौ, तर सोचेर पढेर हुँदैन, घोकेर हुँदैन, भोकेर हुन्छ, लेखेर हुँदैन, देखेर हुन्छ। देख्नुपर्छ बा, लेख्नु पनि पर्छ, देख्नु पनि पर्छ, घोक्नु पनि पर्छ, भोग्नु पनि पर्छ। अब मैले घोकिया छु भनेर त्यसै खाना आउँदैन, गर्नुपर्छ, उकाली ओह्राली धाउनुपर्छ, हुँदो नहुँदो गर्नुपर्छ, काम गर्नुपर्छ। यो त यत्रो रोपनी जग्गा तिमी केही गरी कल्याण हो भगवान्, सबैले ईश्वरले बास गरोस्। भोलि अब यसको अब यहाँ उ भोलि 16 गते यहाँ पूजा लाउँदैछौँ, यहाँको कल्याण होस् भने तिमीलाई कोही लाभ हुने अब मेरै प्रेरणा। यहाँ भगवतीको एउटा सरस्वती मूर्ति ल्याए, त्यो कति गरी ल्याए, तिमी पनि यति गरिया भने पनि मैले गरिया पनि होइन, कल्याण होस् भने म जता गए पनि जता गए पनि मेरो जन्मभूमि त नै छ, मेरो ठाउँ नै छ, यहाँ थलो नै छ, मेरो सात पुल त रात सपना नै छन्, तिम्रो शुद्ध नै छन्। बाहिर गएर खाएर के गर्ने, जता गए पनि जन्मभूमि बिर्सिँदैन। यहाँको अब तिमी यहाँको भूभागको केहीको खोजेपछि भन्न आऊ अथवा त्यो यही हो। अब किन सबैको कल्याण गरोस् बा, सबैको जय जयकारा होस्, यो भूमिले पनि तिम्रो जय गरोस्। यो यहाँ त अब हामी त मेरो भने यही हो, यही पनि हाम्रा गाउँको हलदार नि, यही पनि दिन पाएकी मान्छे केही नै, केही पनि भर्दा भर्दा निकै हुन्। यिनले मनमा अब के चाहेको छ, यिनले के सोचिया त उयो ज्या चाह्यो भन नि उहाँकनी भन्ने चासो। अब हामीले
के साउला, के सुचुला। अब हाम्रा नायकहरूले भनौँ अब जस्तो भए पनि अनि 8 दिनदेखि 12 दिनको 10 दिनदेखि भन्दा बास गर्नेको धर्म हुन्छ। धर्म गरिदिनु भयो मेरा बालबालिकाको, मेरो सबै 2वटा 3वटाको बच्चा बच्चीलाई पढ्ने एउटा स्थान दिनुभयो, स्कुल दिनुभयो। हामी त्यही भन्दै हृदयदेखि हामी खुसी छौँ। तर अरू अब यति म यति जान्दछौँ, धेरै म जान्दैन। तर एउटा म शब्द स्कुलका बारेमा म भन्नुला, हजुरले सुनिदिनुहुन्छ। अरू म अरू के जान्ने छौँ। ए बगाताई बगाताई रहने बनाया रे भाइ बगाताई बगाताई रन बनाया रे भाइ मेरा सागताई बाल बालीलाई पढ्न दिया मेरा सागताई बाल बालिका पढ्न दिया। नमस्कार नमस्कार, म यति जान्दैछु, म अरू केही।
ल यही त छ, बर्खा बुन हरियाले हिउँद सुकी जाने, यसको हिउँद सुकी जाने, यी पनि जानकारी मान्छ, मैले पनि माने।
यति बालबालिकालाई पढ्ने स्कुल दिनुभयो हाम्रा नायकले। अनि हैपुरै पनि अब भनौँ कसैले खाने पानी दिएनन्। अनि म पनि त्यस्तै भनौँ नायकको मैले कलश मैले अलिअलि पाएको हुनाले, मैले अलिअलि जानेको हुनाले अन्त त्यही पनि खाने पानी मेरो विद्यार्थीकन थिएन। जस्तो भए पनि मैले यतो त मूलको पानी दियो र मेरा विद्यार्थीलाई मैले खाने पानी मैले त्यति सक गर्न सकेँ, त्यहाँदेखि मैले अरू सक गर्न सकिनँ।
ल धन्यवाद, ल धन्यवाद, तिमीले दिएको पनि धेरै धन्यवाद छ।
नमस्कार छ, नमस्कार। हजुर
सबैले राम्रो दिनु राम्रो हो, गर्नु राम्रो हो, सोच गर्नु राम्रो हो, किन सबैलाई गर्नु राम्रो हो।
त्यही त यति छ बाबु। अब बुढी मान्छे अब सक्दैन।
धन्यवाद छ सबैलाई, धन्यवाद छ तिमीलाई, धन्यवाद छ, धन्यवाद छ, धन्यवाद।
नमस्कार हजुर, म बसेँ। अब नायकलाई सबैलाई, मास्टरहरूलाई सबैलाई नमस्कार छ, दिदीबहिनीलाई।